बजेट मार्फत कृषि क्षेत्रमा ल्याइने कार्यक्रम प्रभावकारी हुन नसकेको किसानहरूको गुनासो। आगामी आर्थिक वर्षको बजेट महत्वाकांक्षी नभएको अर्थमन्त्री शर्माको दावी। इन्धनको आयात र वितरण प्रणालीलाई व्यवस्थित गर्न उच्च स्तरीय समिति गठन गर्ने सरकारको तयारी। लामो दूरीका सवारी साधनको भाडा घट्यो। असार दोस्रो साताबाट 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप दिइने। बेलायती महारानी एलिजाबेथ द्वितीयले राजगद्दी सम्हालेको 70 वर्ष पुरा, विचलित नभई राजतन्त्र सुरक्षित राखेको भन्दै प्रशंसा। र झापा फुटबल क्लबलाई सी डिभिजन लिग फुटबलको उपाधि, प्लानिङ बोइज युनाइटेड पनि बी डिभिजन लिगमा बढुवा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रत्येक वर्षको बजेटको समयमा कृषि क्षेत्रमा गरिएको रकम विनियोजन सधैँ चर्चामा रहने गर्दछ। यो वर्ष सरकारले कृषि क्षेत्रका लागि 55 अर्ब 97 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। झण्डै 66% जनता भएको कृषि व्यवसायमा मुलुकको अर्थतन्त्र निर्भर भएको देखिन्छ, तर यसका लागि ल्याइएका कार्यक्रम र नीतिले आम किसानलाई छुन नसकेको गुनासो र टिप्पणी भइरहेका छन्।
आर्थिक वर्ष 2078-79 को बजेटमा कृषि तथा पशुपन्छी मन्त्रालयलाई 45 अर्ब 9 करोड विनियोजन गरिएको थियो। यो वर्ष बढाएर 55 अर्ब 97 करोड रुपैयाँ पुर्याइएको छ। आकार बढेको देखिए पनि कृषकहरू बजेटलाई लिएर औधी खुसी भने छैनन्। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 1 का कृषक विश्वनाथ सापकोटा धान रोप्ने चटारोमै मल नपाउँदा खिन्न छन्। कृषकलाई तालिम, बिउ बिजन, अनुदान जस्ता कार्यक्रमहरू हरेक बजेटमा समेटिने तर व्यवहारमा नउत्रिने उनको गुनासो छ।
किसानहरूको लागि मल खाद हुनु पर्यो, मल खाद कृषिको बेलामा छैन, बिउ बिजनहरू त्यस्तै छ। अनुदानको नाममा चाहिँ आफ्ना आफ्ना मान्छेहरूलाई दिइरहेछन्।
काभ्रेकै अर्का कृषक उपेन्द्र तिमल्सिनाको अनुभव पनि उस्तै छ। कृषिलाई प्राथमिकतामा राखेर सार्वजनिक भए पनि किसानको उत्पादनलाई बजारीकरण गर्ने बारे कार्यक्रम नहुँदा कृषकलाई यो बजेट कागका लागि पाकेको बेल जस्तो भएको उनी सुनाउँछन्।
किसानले चाहेका कुराहरू समयमा पर्याप्त रूपमा पाउन सकिरहेको अवस्था छैन। बिउ पुगेन, प्रविधि पुगेन र त्यस किसानले भनेको बेलामा रासायनिक मल खाद्य तत्त्वहरू जुन समयमा दिनुपर्ने थियो नि, त्यो नसक्नु नै राज्यको चाहिँ दुर्दशा हो, राज्य कमजोरी हो। योजना जस्तो आए पनि माथि बसेका योजनाले तल काम दिँदैन, योजना तलबाट माथि जानुपर्छ।
बजेटमा कृषिलाई समेटिन थालेको लामै समय भइसक्यो। किसानमुखी भन्दा कार्यकर्ता र कर्मचारीमुखी बजेट आउनु नै प्रमुख समस्या ठान्छन् कृषि विज्ञ कृष्ण पौडेल। मुलुक संघीय संरचनामा गएपछि तीन तहबीच हुनुपर्ने तालमेल र समन्वय अभावले बजेटका राम्रो कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुन नसकेको पौडेलले बताए।
पहिलो कुरा त उसले जे कार्यक्रममा पैसा छुट्यायो त्यो गलत ठाउँमा छुट्यायो, किनभने अहिलेसम्म ती कार्यक्रमहरूले काम नगरेको सन्दर्भमा त्यसलाई पुनर्विचार गर्नुपर्ने एउटा, दोस्रो आजको सङ्कटलाई समाधान गर्न ती कार्यक्रमहरू पर्याप्त भएनन्।
उत्पादन बढाउनका लागि कृषि क्षेत्रलाई प्राथमिकतामा राख्नु आफैमा राम्रो भएको अर्थविद चन्द्रमणि अधिकारीले बताए। कृषि क्षेत्रमा अनुदान, बिउ संरक्षण, मल कारखाना, कृषि पेन्सन जस्ता कार्यक्रम राखिए पनि कार्यान्वयनमा समस्या हुन सक्ने उनी बताउँछन्। कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनमा गर्ने योगदानको अनुपात र हाल कृषिमा छुट्याइएको बजेट अपुग नै भएको अधिकारी बताउँछन्। मुलुकको कुल गृहस्थ उत्पादनमा कृषिको योगदान 27.59% छ।
हामी निजी क्षेत्र भनेर भन्छौँ, तर निजी क्षेत्र भनेको चाहिँ वास्तवमा पिरमा भएका किसानहरू। यसको समाधानको लागि चाहिँ के हो भने कृषिमा खर्च गरिने बजेट स्थानीय तहलाई दिनुपर्छ, स्थानीय तहको क्षमता विकास गर्नुपर्छ र स्थानीय तहले आफ्नो कस्तो खालको स्रोत र साधन छ, सिँचाइको प्रबन्ध के छ, बजार र बाटोघाटोको प्रबन्ध के छ, कस्तो खालको चाहिँ बाली नाली फलफुल तरकारी उत्पादन हुन्छ, अहिले कुन खालको उत्पादन भइराखेको छ, किसानहरूले उत्पादकत्व बढाउन लगानी बढाउन के गर्यो, कस्तो प्रविधि दियो, कस्तो बिउ बिजन दियो, कति बेला दियो, स्थानीय तहबाट चाहिँ यहाँले भनेको कुराको समाधान हुन्छ। नत्र अब सङ्घीय सरकारले चाहिँ छुट्याएको बजेट कृषि क्षेत्रमा तर स्थानीय तहमा काम गर्ने गरी गरेको बजेट प्रभावकारी हुँदैन।
सरकारले आगामी बजेटमा उत्पादनमा आधारित अर्थतन्त्र निर्माण गरी उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने बताएको छ, तर उत्पादन र उत्पादकत्व बढाउने ठोस कार्यक्रम समेटिएको छैन। विदेशबाट फर्केका कामदारहरूलाई कृषिमा आकर्षित गराउने भन्दै अघिल्लो बजेटमा कार्यक्रम घोषणा गरिए पनि त्यसले निरन्तरता पाउन सकेको छैन। आयात प्रतिस्थापनमा मुलुकभित्रै कृषि उत्पादनको बढोत्तरी अपरिहार्य हो। यतातर्फ पनि बजेटले सम्बोधन गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
यसैबीच अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट महत्वाकांक्षी नभएको बताउनु भएको छ। आसन्न निर्वाचन, सामाजिक सुरक्षा कार्यक्रम र कर्मचारीको तलब वृद्धि लगायत कारणले बजेटको आकार केही बढेको मन्त्री शर्माको भनाइ थियो। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले आर्थिक अनुशासनभित्र रहेर बजेट ल्याइएको बताउनुभयो।
आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा मैले अत्यन्तै संयमता अपनाएको छु र बजेट अनुशासनभित्र रहेर साधन स्रोतको विनियोजन गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। चालु आर्थिक वर्षको बजेट भन्दा अहिलेको बजेट 9.86% मात्र बढी छ।
नयाँ बजेटलाई अघिल्ला वर्षहरूका बजेटसँग तुलना गर्न उहाँले सांसदहरूलाई आग्रह गर्नुभएको थियो। मन्त्री शर्माले सरकारी ऋणको सावा तिर्नुपर्ने भएकाले चालु खर्चमा यसपटक वृद्धि भएको बताउनुभयो।
सावा बुझाउने अवधि यही आर्थिक वर्षभित्र पर्न आउँदो रहेछ। हिजोको ऋणको सावा बुझाउने, ब्याज बनाउने प्रत्येक वर्ष हुन्थ्यो, अहिले सावा बुझाउने अवधि पर्ने भएको हुनाले ऋणको सावा भुक्तानी गर्न 58%ले करिब 49-50 अर्ब बढी दायित्व थपिएको, त्यो सावा भुक्तानीको लागि त्यो थपिँदा चालु खर्च बढी देखिन पुगेको हो।
इन्धनको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले अन्तर्प्रदेश सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। स्वचालित प्रणाली अनुसार सार्वजनिक सवारीको भाडा समायोजन गरिएको हो। इन्धनको मूल्य 5% भन्दा धेरैले बढेमा वा घटेमा समायोजन हुने गर्छ। हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपैयाँ अर्थात् 6.13% घटेको थियो। सो अनुरूप अब यात्रुवाहक सवारी साधनको भाडा 2% घटेको छ। त्यस्तै पहाडी बाटोमा चल्ने मालवाहक सवारीमा 2.6% र तराईको बाटोमा चल्ने मालवाहकमा 2.9% घटेको छ। एक प्रदेश भित्रै अर्थात् स्थानीय रूटमा भने पुरानै भाडा यथावत रहनेछ। विभागका अनुसार पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा धेरै घटेमा फेरि स्वचालित प्रणाली अनुसार भाडा घट्नेछ भने पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा धेरै बढेमा भाडा बढ्नेछ।
सरकारले इन्धनको आयात र वितरण प्रणालीलाई व्यवस्थित गर्दै मूल्य समायोजनका कारण अर्थतन्त्रमा परेको समस्या समाधानका लागि उच्च स्तरीय समिति गठन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले समिति गठन गरी मूल्य समायोजन लगायत विषय सम्बोधन गर्ने तयारी भएको बताउनु भएको हो। उहाँले आयल निगमलाई खारेज गर्ने सरकारको कुनै नीति नभएको दावी समेत गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा इन्धनको मूल्य घटाउने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा उठेका विषयको जवाफ दिँदै मन्त्री बडुले भन्नुभयो,
उच्चस्तरीय कार्यदलको सिफारिसका आधारमा यस सम्मानित संघीय संसदमा आवश्यक कानुन निर्माणको प्रक्रिया खुला छलफल र पारदर्शी रूपमा सम्पन्न भई सोही अनुरूप हुने हुँदा नेपाल आयल निगमलाई खारेज वा निजीकरण गर्ने भन्ने लगायतका आधारहीन भनाइमा कुनै सत्यता नभएको बेहोरा पनि म स्पष्ट गर्न चाहन्छु।
मन्त्री बडुका अनुसार राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गर्न लागि हो। बडुले निगमको घाटा बेहोरेर पनि उपभोक्तालाई राहत दिन सरकार तयार रहेको बताउनु भएको थियो। उहाँले तोकिएको कार्यविधि अनुसार महिनामा बढीमा दुई पटक मात्र मूल्य समायोजन भएको जानकारी संसदलाई गराउनु भएको थियो।
स्वीकृत कार्यविधि र प्रावधान विरुद्ध गई महिनामा दुई पटक भन्दा बढी मूल्य वृद्धि नगरिएको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। मूल्य समायोजनको कार्यविधि अनुसार महिनाको बढीमा दुई पटक सम्म मूल्य समायोजन हुन सक्ने भए तापनि नागरिकको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले पेट्रोलियम पदार्थको मूल्य समायोजनमा नेपाल सरकार सधैँ संवेदनशील हुने गरेको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
बैठकमा एमालेका सांसदहरूले इन्धनको मूल्य वृद्धि रोक्न सरकार गम्भीर नभएको तथा आयल निगमलाई निजीकरण गर्ने प्रयास भइरहेको आरोप लगाएका थिए। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले इन्धन आयातको जिम्मा निजी क्षेत्रलाई दिन खोजिएको टिप्पणी गर्नुभएको थियो।
पेट्रोलियम पदार्थको आयातको कामलाई निजी क्षेत्रलाई दिने काम चाहिँ असाध्यै ठुलो कमिसनको सेटिङमा आधारित छ भनेर मान्छेहरूले व्यापक रूपमा बजारमा भनिरहेका छन्। यसको जवाफ के छ? म मन्त्रीज्यूसँग र सरकारसँग सोध्न चाहन्छु, के कारणले तपाईँहरूले यसमा नियन्त्रण गर्नका लागि भरपर्दो उपायहरू अपनाइरहनु भएको छैन? म प्रश्न गर्न चाहन्छु।
पुनर्स्थापित संसदमा पहिलो पटक जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल भएको हो।
सरकारले असाढ 9 गतेबाट 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले विद्यालयमा खोप केन्द्र तोकी दुई चरणमा खोप अभियान सञ्चालन गरिने बताउनुभयो।
पहिलो चरण अन्तर्गत 27वटा जिल्लामा असार 9 देखि 15 गतेसम्म पहिलो मात्रा र सोही समूहलाई श्रावण 2 देखि 8 गतेसम्म दोस्रो मात्राको लागि खोप अभियान सञ्चालन हुनेछ भने दोस्रो चरणमा बाँकी रहेका 50वटा जिल्लामा भाद्र 5 देखि 11 गतेसम्म पहिलो मात्रा र सोही समूहलाई भाद्र 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्राको लागि खोप अभियान सञ्चालन हुनेछ।
अध्ययनका अनुसार खोप सुरक्षित र प्रभावकारी रहेको भन्दै उहाँले सम्पूर्ण अभिभावकलाई आफ्ना बालबालिकालाई खोप लगाइदिन आग्रह गर्नुभएको छ। यसअघि सरकारले 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड-19 विरुद्धको फाइजर र मोडर्ना खोप लगाएको थियो। कोभ्याक्स सुविधा मार्फत निशुल्क खोप उपलब्ध भएको मन्त्रालयले जनाएको छ। हालसम्म 12 वर्ष माथिका कुल जनसंख्याको 85% भन्दा बढीले कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाइसकेको मन्त्रालयको दावी छ। 96%ले कम्तीमा एक मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले रोल्पा जिल्ला कारागारमा मृत्यु भएका नेपालगञ्जका सुन्दर हरिजनको घटनाबारे अनुसन्धान सुरु गरेको छ। नेपालगञ्जका हरिजन रोल्पा जिल्लाको कारागारमा सट्टा कैदीबन्दीको रूपमा जेल सजाय भोगिरहेको अवस्थामा जेठ 4 गते उनको मृत्यु भएको थियो। घटनाको विषयमा आयोगले संवेदनशील रूपमा लिई स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारबाहीमा ल्याउन पहल गर्ने आयोगका प्रवक्ता टीकाराम पोखरेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। मोबाइल चोरीको आरोपमा नाबालक अवस्थामा कारागार चलान गरिएका हरिजनले हात हतियार मुद्दामा जेल सजाय तोकिएका सुर्खेतका विजय विक्रम शाहको सट्टामा रोल्पा कारागारमा जेल सजाय भोगिरहेको अवस्थामा मृत्यु भएको थियो।
पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश सहित नागरिक अगुवाहरूले न्यायालयको स्वतन्त्रता र गरिमाको सम्मान गर्न अपील गरेका छन्। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे सर्वोच्च अदालतले गरेको फैसलाबारे आलोचना र टिप्पणी भइरहेका बेला उनीहरूले न्यायालयको स्वतन्त्रपूर्वक न्याय निरूपण गर्ने अधिकारमाथि हस्तक्षेप हुन नहुने बताएका हुन्। पूर्व सभामुख दमननाथ ढुङ्गाना, पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा, पूर्व न्यायाधीश बलराम केसी, मानवाधिकार कर्मी चरण प्रसाई, कनकमणि दीक्षित लगायतले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै न्यायालयको स्वतन्त्रता र गरिमाको सम्मान गर्न अपील गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोरोना संक्रमणका कारण अध्ययनका लागि चीन जान नपाएका विद्यार्थीका लागि सरकारले लैजाने प्रक्रिया खुल्ला गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना जारी गर्दै कोभिड-19 महामारीको अवधिमा नेपाल फर्केका र लकडाउनका कारण अध्ययन गर्न जान नपाएका विद्यार्थीमध्ये पहिलो चरणमा 281 जना विद्यार्थीलाई चीन पठाउने प्रक्रिया खुल्ला गरिएको जनाएको हो। सूचीमा रहेका विद्यार्थीलाई चीन फिर्तीका लागि पुनः भिसा प्राप्त गर्न निवेदन दिन समेत मन्त्रालयले आग्रह गरेको छ।
काठमाडौँ विश्वविद्यालय केयूको 27औं दीक्षान्त समारोह अन्तर्गत दोस्रो चरणमा 1715 विद्यार्थी दीक्षित भएका छन्। केन्द्रीय परिसर धुलीखेलमा भएको समारोहमा arts, education, engineering, management science र मेडिकल साइन्सेज विधाका 11 जना पीएचडी तथा एमफिलमा 43 जना विद्यार्थी दीक्षित भएका हुन्। Bharat, Sri Lanka, Maldives, America, Australia, चीन, बंगलादेश, नेदरल्याण्ड र जर्मनी गरी 9 देशका 157 विदेशी विद्यार्थी समेत दीक्षित भएका छन्। 2078 मंसिर 29 गते भएको पहिलो चरणको दीक्षान्तमा school of arts, education, engineering, कानून, व्यवस्थापन, मेडिकल साइन्सेज र साइन्स विधाका 12 जना पीएचडी र 30 जना एमफिल सहित 1449 विद्यार्थी दीक्षित भएका थिए। विश्वविद्यालयबाट हालसम्म 38,339 जना विद्यार्थी दीक्षित भइसकेको विश्वविद्यालयले जनाएको छ।
निर्वाचन आयोगले गाउँ कार्यपालिका तथा नगर कार्यपालिका सदस्य निर्वाचन सम्पन्न नहुँदासम्म नवनिर्वाचित जनप्रतिनिधि लक्षित कुनै पनि गोष्ठी र सेमिनार नगर्न र नगराउन सरकार, राजनीतिक दल तथा सरकारवालाहरूलाई आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै गाउँ कार्यपालिका तथा नगर कार्यपालिका सदस्य निर्वाचन निर्देशिका अनुसार छिट्टै निर्वाचन सम्पन्न गर्न सम्बन्धित जिल्ला निर्वाचन अधिकृतहरूलाई निर्देशन समेत दिएको छ। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जिल्ला समन्वय समितिको निर्वाचनमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख र उपप्रमुख मतदाता रहने भएकाले मतदातालाई प्रभावित पार्ने कुनै पनि कार्यक्रम नगर्न आग्रह गर्नुभएको हो।
बझाङमा यार्सा संकलन गर्न गएकी एकजना महिला हिमपहिरोमा परेर बेपत्ता भएकी छिन्। सुरमा गाउँपालिका 1 बिछडा गाउँकी 35 वर्षीय सिन्की देवी बोहरा बेपत्ता भएको प्रहरीले जनाएको छ। 3 दिन अघि आफन्तका साथ धानसेरी हिमालको फेदीतिर यार्सा संकलनका लागि गएकी बोहरा हिजो हिम पहिरोमा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी निरीक्षक रमेश दत्त अवस्थीको कमाण्डमा 5 जनाको प्रहरी टोली घटनास्थलतर्फ गएको छ।
मुगुको छायानाथ रारा नगरपालिकाले आइतबार विद्यालय बन्द नगर्ने निर्णय गरेको छ। सरकारले जेठ 1 गतेदेखि सातामा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा गर्ने निर्णय गरे पनि सो नगरपालिकाले आइतबार पनि सामुदायिक विद्यालयमा पठन पाठन सुचारू गर्ने निर्णय गरेको हाम्रा सहकर्मीले जनाएका छन्। सातामा 2 दिन बिदा गर्दा शिक्षा क्षेत्रमा असर पर्ने भएकाले शनिबार बाहेक आइतबार विद्यालय खोल्ने निर्णय भएको विद्यालय व्यवस्थापन समितिका विष्णु कुमार भामले जानकारी दिनुभयो। समयमा पाठ्यपुस्तक जिल्लामा नपुग्दा 17,000 विद्यार्थीको पठन पाठन समेत प्रभावित हुँदै आएको छ।
पछिल्लो पटक नेपालमा 26 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5605 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 9 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 111 रहेको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब पश्चिम नवलपरासी डायरीको पालो।
नवलपरासी डायरीबाट नवीन पौडेलको नमस्कार। पश्चिम नवलपरासीका लागि संघीय सरकारले 3 अर्ब 1 करोड 16 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्ष 79-80 का लागि जिल्लाका 7 पालिकामा सो बजेट विनियोजन गरेको हो, जसमध्ये सबैभन्दा बढी बजेट रामग्राम नगरपालिकाले पाएको छ। रामग्राम नगरपालिकाले संघीय सरकारद्वारा 56 करोड 9 लाख बजेट पाएको छ। जिल्लामा सबैभन्दा कम बजेट सुस्ता गाउँपालिकाले पाएको छ। सुस्ता गाउँपालिकाले 30 करोड 92 लाख बजेट प्राप्त गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्डको चोरमारा स्थित गिरुबारी खोलामा रहेको पुल मर्मत गर्नको लागि जेठ 22 गते 6 घण्टा सवारी साधन बन्द हुने भएको छ। गिरुबारी खोलामा रहेको पुल जीर्ण भएपछि मर्मत गर्नको लागि जेठ 22 गते बिहान 8 बजेदेखि 2 बजेसम्म यातायातका साधन बन्द गरिने जिल्ला प्रशासन कार्यालय नवलपुरले जनाएको छ। उक्त समयमा सो सडक खण्डमा पूर्व पश्चिम भई गुड्ने एम्बुलेन्स बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक लगाई वैकल्पिक मार्गको प्रयोग गर्ने व्यवस्थाका लागि आवश्यक समन्वय गरिदिन प्रशासनले सम्बन्धित निकायलाई अनुरोध गरेको छ। बर्दघाट नगरपालिकाको कार्यपालिका सदस्य निर्वाचनमा नेपाली कांग्रेस नेतृत्वको गठबन्धन प्यानल विजय भएको छ। नेकपा एमालेबाट उम्मेद्वार बनेका सदस्यहरू पराजित भएका हुन्। कार्यपालिका सदस्यका लागि कुल 82 मत रहेकोमा 82 मत नै खसेको थियो। पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिकाले अस्पताल सञ्चालनमा ल्याएको छ। 15 शैय्याको आधारभूत अस्पतालमा 24 घण्टा सेवा सुरु गरेको गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले बताउनुभयो। पालीनन्दन 4 लौहरीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा परिणत गरिएको हो। अस्पतालमा यसअघि स्वास्थ्य चौकीबाट प्रदान गरिने सेवाका अलावा एक्सरे ल्याब सुविधा रहेको छ। गाउँमा नै अस्पताल सञ्चालन भएपछि स्थानीयलाई सामान्य उपचारको लागि भैरहवा र सदरमुकाम जानुपर्ने अवस्था हटेको छ। अवस्था नवलपरासी डायरी यति नै। नवीन पौडेल बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतको खाद्य सुरक्षा कार्यक्रमबारे अध्ययन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवको नेतृत्वको नेपाली टोली नयाँ दिल्ली पुगेको छ। विश्व खाद्य कार्यक्रमको संयोजनमा नेपाली टोलीलाई भारतले अपनाएको खाद्य सुरक्षा रणनीतिबारे जानकारी गराइनेछ। भारतको खाद्य सुरक्षा ऐन 2013 अन्तर्गत चलाइएको लक्षित वर्गसम्म खाद्यान्न पुर्याउने, दिवाखाना तथा बालबालिकाको क्षेत्रमा कार्यक्रम सफल मानिएको छ। ती कार्यक्रमहरू मार्फत करोडौं भारतीय समक्ष सहजै खाद्यान्न पुर्याइएको छ। गरिबीको रेखामुनि रहेका परिवारलाई अति न्यून दरमा भारत सरकारले खाद्यान्न उपलब्ध गराउने गरेको छ।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले औद्योगिक क्षेत्रलाई प्रदेश मातहतमा ल्याउनुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशको 5औं प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले संघीय सरकार मातहत रहेका प्रदेशभित्रका 4वटा औद्योगिक क्षेत्रलाई प्रदेश मातहत ल्याउन जरुरी रहेको बताउनु भएको हो। औद्योगिक क्षेत्रलाई प्रदेश मातहतमा ल्याएर उत्पादनमूलक उद्योग खोल्ने वातावरण तयार गर्नुपर्ने उहाँको भनाइ थियो। मुख्यमन्त्री पाण्डेले औद्योगिक क्षेत्रका मजदुरलाई तालिम दिएर मात्र काममा लगाउन उद्योगी व्यवसायीलाई आग्रह समेत गर्नुभयो।
साताको अन्तिम दिन धितोपत्र बजार 33 अङ्कभन्दा बढीले ओह्रालो लागेको छ। साताको पहिलो कारोबार दिनदेखि घटेको बजार आज 33.76 अङ्कले घटेर 2078.70 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 7.18 अङ्कले घटेर 403.48 बिन्दुमा पुगेको छ। आज 226वटा कम्पनीहरूको 38,48,508 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 30 करोड 73 लाख भन्दा बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतकी महारानी एलिजाबेथ द्वितीयले राजगद्दी सम्हालेको 70 वर्ष पूरा भएको छ। 96 वर्षीय महारानी एलिजाबेथ द्वितीयले सबैभन्दा लामो समय शासन गर्ने रेकर्ड कायम गर्नुभएको छ। थुप्रै उतार चढावको सामनासहित महारानी एलिजाबेथको शासनकालमा 14 जना बेलायती प्रधानमन्त्री र 14 जना अमेरिकी राष्ट्रपति परिवर्तन भएका छन्। एक सामग्री।
एलिजाबेथ विश्वकै लामो समय सत्तामा रहने शासकको सूचीमा फ्रान्सेली शासक लुइस चौधौं पछि दोस्रो स्थानमा हुनुहुन्छ। 70 वर्ष लामो शासनकालमा 116 मुलुकको भ्रमण गरेकी बेलायती महारानीलाई सम्मान स्वरूप कुनै पनि देशमा जान पासपोर्टको आवश्यकता पर्दैन। एलिजाबेथ संसारकै सबैभन्दा धेरै यात्रा गर्ने राष्ट्र अध्यक्ष भएको रोचक तथ्य छ। महारानी एलिजाबेथ 21,000 बढी समारोहमा सहभागी हुनुभएको दावी गरिन्छ। राजपरिवारमा हुर्किएकी एलिजाबेथ राजकुमारी हुँदा महारानी हुने सम्भावना शून्य थियो। तर सन् 1936 डिसेम्बरमा राजा एडवर्ड तेस्रोले अमेरिकी महिलासँग विवाह गर्नका लागि राजगद्दी त्याग्ने निर्णय लिएपछि एलिजाबेथका बुबा राजकुमार अल्बर्ट बेलायतको सिंहासनमा पुग्नु भएको थियो, जसका कारण 10 वर्षकी एलिजाबेथलाई दरबारको उत्तराधिकारी बन्ने बाटो खुलेको थियो। एलिजाबेथका बुबा राजकुमार अल्बर्टलाई राजा जर्ज चौथोको उपाधि मिलेपछि जेठी छोरी एलिजाबेथ उत्तराधिकारी बनेको इतिहास छ। पिताको निधनपछि सन् 1952 फेब्रुअरी 6 मा 25 वर्षको उमेरमा एलिजाबेथ द्वितीयले गद्दी आरोहण गर्नुभएको हो। यिनै बेलायती महारानी एलिजाबेथ द्वितीयले गद्दी आरोहण गरेको 70 वर्ष पुग्दा ब्रिटेन उल्लासमय वातावरणमा छ। बिहिबारदेखि 4 दिनसम्म आयोजना हुने प्लेटिनम जुब्ली समारोहमा दशौं लाख मानिस सहभागी छन्। पछिल्लो समय स्वास्थ्यका कारण सार्वजनिक कार्यक्रममा सहभागी नहुने महारानीले राजदरबारको बाल्कनीबाट हजारौं सर्वसाधारणलाई हात हल्लाएर अभिवादन गर्नुभएको थियो। सेन्ट पल्स गिर्जाघरमा thanks giving प्रार्थनाका साथै राजदरबारमा आयोजना गरिने रात्रिभोजमा चर्चित कलाकारहरूले प्रस्तुति दिने कार्यक्रम तय भएका छन्। सत्तामा 7 दशक बिताएकी एलिजाबेथले आफ्नो शासनकालमा निकै धेरै उतार चढाव भोगे पनि कहिले विचलित नभई राजतन्त्र सुरक्षित राखेको श्रेय दिइने गरिन्छ। 96 वर्षीय महारानीले स्वास्थ्यका कारण आफ्ना कतिपय राजकीय जिम्मेवारीहरू जेठो छोरा तथा उत्तराधिकारी युवराज चार्ल्सलाई हस्तान्तरण गर्दै आउनु भएको छ। महारानीले युवराज चार्ल्स राजा बनेपछि चार्ल्स पत्नी क्यामिला रानी बन्ने स्पष्ट पारिसक्नु भएको छ। समय क्रममा उहाँले कैयौं पारिवारिक झमेला बेहोर्नु पर्यो। सन् 1996मा राजकुमार चार्ल्स र डायना बीच 15 वर्षमै वैवाहिक सम्बन्ध विच्छेदले शाही परिवारप्रति आलोचना बढ्न थाल्यो। त्यसको अर्को वर्ष डायनाको कार दुर्घटनामा निधन भएपछि बेलायती राजपरिवारप्रति नकारात्मक टिप्पणी भएका थिए। 2 वर्ष अघि राजकुमार ह्यारी र मेगनले दरबार छाड्ने निर्धो गरे। रानीले गत वर्ष आफ्ना पति राजकुमार फिलिप्स गुमाउनुभयो। छोरा एन्ड्रूलाई यौन दुर्व्यवहारको आरोप लागेपछि शाही पदवी खोसिएको घटनाले शान्त र सौम्य मानिने बेलायती राजपरिवार विवादमा समेत परेको छ। रेडियो कान्तिपुरका लागि लन्डन सहकर्मी नवीन पोखरेलका साथमा दिवा भट्टराई।
अब खेल प्रसंग। झापा फुटबल क्लबले शहीद स्मारक सी डिभिजन लीग फुटबलको उपाधि जितेको छ। ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा भएको खेलमा स्वयम्भू क्लबलाई 4-2 गोल अन्तरले हराउँदै झापा शीर्ष स्थानमा रहँदै उपाधि विजेता बनेको हो। झापाको जितमा विशाल खवासले 2 तथा मनिष लिम्बू र पूजन राईले 1-1 गोल गरे। स्वयम्भूका पालसाङ लामा र राजीव मगरले 1-1 गोल फर्काए। जितसँगै झापाले 11 जित 1 बराबर र 1 हार बेहोर्दै 34 अङ्क जोड्यो। स्वयम्भूले 2 जित 3 बराबर र 8 हार बेहोर्दै 9 अङ्क जोड्यो। यसअघि भएका खेलमा प्लानिङ बोइज युनाइटेडले ओएसिस क्लबलाई 5-0 को फराकिलो गोल अन्तरले हराउँदै बी डिभिजनमा बढुवा भएको छ। ओएसिस र वीरगञ्ज युथ एकाडेमी यसअघि नै रेलिगेसनमा परिसकेका छन्। यस्तै काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको अर्को खेलमा RC32 football academy र स्पोर्ट्स एकाडेमी साँगाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
मलेसियामा जारी आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले कतारमाथि 79 रनको जित हात पार्दै विजयी सुरुवात गरेको छ। किनरारा ओभल मैदानमा नेपालले प्रस्तुत गरेको 118 रनको लक्ष्य पछ्याएको कतार 15.4 ओभरमा अल आउट हुँदै 38 रनमा समेटिएको थियो। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 3 विकेटको क्षतिमा 117 रन बनाएको थियो। नेपालकी अस्मा पुलामी मगरले 32 रनको योगदान गरेकी थिइन्। नेपालले दोस्रो खेलमा भोलि युएईसँग प्रतिस्पर्धा गर्नेछ। छनौटमा नेपालसहित आयोजक मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार सहभागी भएका छन्। शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक आयोजना हुने अन्डर 19 टी20 महिला विश्वकप खेल्न पाउनेछन्।
एएफसी एसियन कप छनौटको तयारी स्वरूप नेपाली राष्ट्रिय फुटबल टोलीले आज दोस्रो मैत्रीपूर्ण खेलमा ओमानसँग प्रतिस्पर्धा गर्दैछ। कतारमा हुने खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। नेपालले यसअघि पहिलो मैत्रीपूर्णमा टिमोर लेस्टेसँग 2-2 गोलको बराबरी खेलेको थियो भने श्रीलंकासँग 1-1 गोलको बराबरी खेलेको थियो। राष्ट्रिय टोली कतारबाटै छनौटका लागि कुवेत जानेछ। छनौटमा नेपाल रहेको समूह एमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। छनौट खेलहरू आगामी जेठ 25 देखि 31 गतेसम्म हुनेछ। नेपालले जेठ 25मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यस्तै नेपालले दोस्रो खेल जेठ 28मा कुवेत विरुद्ध खेल्दा जेठ 31मा इन्डोनेसिया विरुद्ध तेस्रो खेल खेल्नेछ।
हवस् त राति 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।